Morning to everyone. फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ हैन। सो जति पनि हेरिदिनु हुने सबैजना साथीहरूलाई धन्यवाद र फेरि पनि welcome गर्न चाहन्छु डिकोस्टा च्यानलमा तपाईहरुलाई। सो आज चाहिँ हामी बुद्ध पूर्णिमाको दिन हाम्रो यहाँनिर एउटा ग्रुप छ हो, बर्गलाई युनाइटेड भन्ने हाम्रो गाउँको ग्रुप, र त्यहाँनिर चाहिँ हाम्रो पुरा छ मेम्बरहरू। र आज सोसियल गर्नु माथि गुम्बा जाँदैछ, के के काम हुन्छ हो। सो गाइस त्यतातिर भेटौँ, फेरि पनि welcome तपाईहरुलाई, हेर्दै गर्नुहोस् होला, आजको ब्लगमा मजा आउनेछ गाइस। आज के ब्लग पे गाडी रेडी हुँदैछ, यहाँनिर केटाहरू खेल्दैछ। हेलो केटा, हेलो ब्रो, हेलो, आउँछ माथि। र अब चाहिँ जानमा लाग्यो। बुद्ध पूर्णिमाको शुभकामना सबैलाई हैन, उपलक्ष्यमा सबैजनालाई के भन्छ शुभकामना। र म चाहिँ स्टोरमा पर्खिरहेको छु त्यसलाई हो, त्यो चाहिँ आउन आँट्यो अब। अन्तखेरि दुई दिन जस्तो ब्लगहरू फेरि ब्लग गर्नु पाएन हो। अन्तखेरि किन भन्दाखेरि चाहिँ रङ्गोमा चाहिँ वेदरमा घिनलाग्दो अब भन्छ नि, दार्जिलिङ चाहिँ अब के भन्छ हिल अफ क्विन भन्छ नि, क्विन अफ हिल कि हिल अफ क्विन, तर त्योभन्दा अगाडि यो चाहिँ हुन्छ नि अब यहाँ झन् फगीले अब सस्तो दामको फोन छ नि त, सो आउँदैछ ब्रो चाहिँ सस्तो दामको फोन छ नि त, सो अन्त यो हुँदैन नि त, फगीमा क्वालिटी राम्रो आउँदैन भिडियोको हो। अन्त अहिले चाहिँ यस्तो आउँदैछ, त्यही भएर चाहिँ गरिनँ, आज गर्दैछु। यो चाहिँ अब हुन्छ नि जहिले पनि ढिलो है, जहिले पनि जहिले पनि जहिले पनि ढिलो ऊ। अन्त ऊ अब कहिले होला यस्तो खालको छ यसको चाहिँ, आउने बित्तिकै मुत्नु जान्छ गाइस। ल अब बाटोतिर भेटौँ, फेरि लामो हुन्छ हो, माथि गएर पनि देखाउनु पऱ्यो होला। ल गाइस हेर्दै गर्नुहोस् है त। ल हामी पनि लाग्यो भन्दा नि तल दाजुकोमा आएको थियो गाइस, र अहिले घडी चाहिँ अब चाहिँ हामी गुम्बातर्फ लागेको। सो भोइस क्वालिटी कस्तो आउँदैछ त्यस्तो खास त आएको छैन होला, र माथितिर पुगेर भेट्नुपर्छ है त साथीहरू। र गाइज अहिले चाहिँ हामी धाप पनि आइपुग्यो हो, र दिदीहरूले दोकानहरू थाप्नु भएको छ। हामी चाहिँ यता माथिपट्टि यता छ गुम्बा जाने बाटो चाहिँ। सो अब हामी गुम्बातिर जानेछ साथीहरू, हेर्दै गर्नुहोस्, त्यहाँ गएर बुद्धको दर्शन गर्नुपर्छ हो। अन्तखेरि यो उकालोको दृश्य हेर्नुहोस् है, बाटो यस्तो छ बाटो चाहिँ तपाईँको। साथीहरू हिँड्दैछ, दाजु र साथी छ यहाँनिर चाहिँ। अन्त अब चाहिँ माथि पुग्नुपर्छ, यो चाहिँ पहाड जत्तिकै छ यहाँनिर। अन्त ऊ माथि त्यहाँ देख्दैछ गुम्बाको त्यहाँ यतापट्टिको भाग। र अब चाहिँ गले कस्तो माथि पुगेर भेटौँ है त गुम्बाको छेउमा। र गाइज अहिले चाहिँ हामी गुम्बा पनि आइपुग्यो यहाँनिर हो। हाम्रो गाउँको दाजुहरू हुनुहुन्छ यहाँनिर। सो गुम्बा चाहिँ यहाँनिर छ, भित्र पर्दैछ। र यता हाम्रो दाजुहरूलाई हेर्नु यता अब त्योबाट दाजुहरू छ। सो गाउँले मात्रै छ यहाँनिर चाहिँ, हाम्रो गाउँकोहरू मात्रै छ यहाँ चाहिँ। सोसियल बर्गलाई युनाइटेडले गर्दैछ। र दाहरू छ, यस दा काकाहरू छ यहाँनिर। हजुर गली नि हो यहाँनिर चाहिँ फोर्सको आन्टीहरू आउनु हुँदैछ। र गुम्बा यहाँ भित्र पस्नु मिल्छ है। साउन्ड चाहिँ कस्तो सुन्दैछ हो। सो यहाँनिर म चाहिँ गुम्बा आइपुगेको छु र यहाँ पुरा हुनुहुन्छ मान्छेहरू। यो पनि छ यहाँ भित्रतिर हेर्नु है त गाइस, कस्तो देख्दैछ यता। यहाँ प्रसादहरू पनि बनिँदैछ, हाम्रो दिदीहरूले गर्नुहुँदैछ प्रसादहरूको काम यहाँनिर। सो गाइस भित्र पुगेर हेरौँ है त। हामी गुम्बामा टक्कै आइपुगेको छ। हाम्रो सर पनि यहाँ रेडी रहेछ। हेलो सर, हुँदैछ सरको? हुँदैछ, सरको हुँदैछ यहाँ। र हाम्रो मेमीहरू हुनुहुन्छ, मेमीहरू हुनुहुन्छ। यहाँ माम हुनुहुन्छ हाम्रो रङ्गुको, सबैले चिन्नुहुन्छ मामलाई हो। यहाँनिर चाहिँ गुम्बा। अच्छा गाइस बेसी हल्ला गर्दिनँ हो, अब हेर्दै गर्नु पर्यो, बेसी बोल्नु पनि हुँदैन, मेमीहरू पढिरहनु भएको छ। मेमीहरू।
यही साउन्ड चाहिँ लामाहरूको राम्रो हुन्छ गाइज। साथीहरू हेर्दै गर्नुहोस्, यसै छ अहिलेको हो। यहाँबाट टक्कै बाहिर निक्लेपछि के हुन्छ। म चाहिँ अहिले बाहिर आइसकेको छु र यहाँनिर चाहिँ यस्तो सिन भइरहेको छ हुँदैछ। गाइज यो चाहिँ हाल्नुपर्छ, यो चाहिँ के हो थाहा भएन तर हाल्नुपर्छ अरे, मैले पनि हालिदिएँ गाइज। साथीहरू चाहिँ हाम्रो बर्गोलाई युनाइटेडको दाहरूले चाहिँ राम्ररी सर्भ गर्दैछ हो, सर्भिस राम्रो दिँदैछ, सोसियल राम्रो गर्दैछ दाहरूले हो। सो अब राम्रो छ, यस्तो गर्नुपर्छ कहिलेकाहीँ हो। यसमा म पनि छु, अब हामी चाहिँ जुनियर हो सबैभन्दा, हामीलाई अलिक छुट दिन्छ नि त दाहरूले। अन्तखेरि साथीहरू अब यसरी सोसियल गर्छ हाम्रो गाउँको दाहरूले चाहिँ। यो बर्गोलाई युनाइटेड भन्ने चाहिँ मेरै जग्गा हो, मेरो घर जहाँ छ त्यो चाहिँ बर्गोलाई गाउँ पर्छ। सो बर्गोलाई युनाइटेडको हाम्रो गाउँको सबै हाम्रो गाउँको दाहरू हो र यति माथि आएर पनि पुरा अब सोसियल गरिरहनु भएको छ दाहरूले। हाम्रो यहाँ बर्गोलाई युनाइटेड एसोसिएसनको दालाई एउटा क्वेसन गर्न चाहन्छु। र दा अब यहाँनिर तपाईँले जुसहरू बाँड्नु हुँदैछ होइन, र अब यो चाहिँ अब मतलब के खालके मोटिभ उयो दिनुहुन्छ, एन्सर दिनुहुन्छ अब यसको लागि चाहिँ अब?
यो आज हामीले जुस बाँडेको चाहिँ किन बाँडेको भन्दा चाहिँ धेरै जग्गाबाट टाढा टाढाबाट या धार्मिक स्थलमा हर साल आउने गर्छ मानिसहरू, भक्तजनहरू आउने गर्छ।
हजुर हजुर
अनि उहाँहरू यस मौसम गर्मीको मौसम पनि हो, धेरै थकित भएर आएको हुनुहुन्छ उहाँहरूलाई जुस बाँडेर केही शान्ति पुऱ्याउन सक्छ कि भन्ने एउटा मनसाय राखेर हामीले काम गरेको।
हजुर हजुर। यो चाहिँ दा अब मतलब कसले गरेको, मतलब तपाईँहरूको एउटा नाम होला नि त होइन?
हामी यो बर्गोलाई वेलफेयर, यो ब्यानर देखिहाल्नु भएको छ, बर्गोलाई युनाइटेड वेलफेयर एसोसिएसन भन्ने हाम्रो एउटा संस्था छ।
हजुर
यो संस्थाले धेरै सोसियल कामहरू गरिसकेको छ अहिले पनि।
हजुर।
यो आज यो जुस मात्रै होइन, जुस मात्रै बाँडेको छैन, हामीले जस्ट डस्टबिनहरू राख्ने काम पनि गरिरहेको छ यहाँनिर। गुम्बा परिसरलाई कसरी सरसफाइ राख्ने यो काम पनि भइरहेछ हाम्रो। जग्गा जग्गामा हाम्रो एज अ मेम्बरहरू खटिरहेछ, कसैले मैला फोहोर नगरिदियोस् भनेर।
अन्त दाको नाम चाहिँ बर्गोलाईबाट है?
म सागर गुरुङ, बर्गोलाई युनाइटेड वेलफेयर एसोसिएसनको एज अ प्रेसिडेन्ट।
हजुर हुन्छ दा, अब दाहरूले यसो मजाले सर्भिस दिनुहुँदैछ यहाँनिर हो।
हजुर भाइ,
सो हुन्छ दा, thank you.
Welcome brother. अनि म के भन्न चाहन्छु भन्दा डिकोस्टा च्यानल यानि कि अल्बर्ट भाइको डिकोस्टा च्यानललाई सबैले लाइक गरेर, सब्सक्राइब गरेर सेयर गरिदिने सबैलाई।
हुन्छ दा, thank you दा। यो चाहिँ बर्गोलाई युनाइटेडको वर्ल्ड क्लास ट्रे अरे हो। काकाहरू छ, सर पनि हुनुहुन्छ यहाँनिर। हजुर खटिरहेछ आज सबैजना हाम्रो गाउँको दाहरू। हजुर हजुर हजुर। काका भित्र जाने एकछिन सर्भ गर्नु। ए अब साथीले जुस बाँड्दैछ, यताबाट ल्याउनुपर्छ होला। मेरो साथीले पनि राम्रो काम गर्छ, यस्तो दिनमा गर्नु पनि पर्छ सबैजनाले राम्रो राम्रो कामहरू र कर्म पाउँछ होइन साथीहरू। सो यस्तै छ अब, सिन्सियर भएर काम गरिरहेको छ साथीले, र यसले मुख पनि दुख्दैन होला मेरो विचारमा हो। यो चेन तपाईँको लामाहरूको मजाले देखिरहेछ, क्यामेरामा त्यस्तो खास दिएको छैन तर दामी देखिरहेछ गाइस। अब हामी चाहिँ यहाँ साथीले साथीको त्यो घर लान्छ, एकछिन उज्यालो बनाऊ, साथीको दिदी घर लान्छ अरे खाजा खानु हो। यहाँबाट वाइफाई सबै किनेर चाहिँ हामी जाने है त। र गाइज अहिले चाहिँ हामी होइन एकछिन तलतिर गएको, यो साथीको चाहिँ त्यो छ अरे नि त, दिदी छ यहाँनिर हो। अन्त ऊ साथीले यहाँनिर फ्ल्यागहरू उयो गर्दैछ, गाड्दैछ र यसले खाजा खुवाउने अरे दिदीकोमा लगेर। के हुन्छ, वाइवाई बनाएर हुन्छ कि के बनाएर हुन्छ हो।
खासमा चाहिँ बिहान आएको होइन, यसो ढिलो उठेछु। अन्त आज यहाँ सफा गर्नुपर्ने हिजै भनेको दाजुहरूले। यहाँ भोक खाना केही नखाइआएको। अब म धाम गएको छुइनँ, धामको टिका पनि लगाइदिएँ होइन। हामी तपाईँहरूलाई देखाउँछ धामको बाटो, धाममा नयाँ जग्गा गयो भएन यदि पानी आएन भने।
इफ गयो भने पानी आएन भने होइन,
अन्त अहिले चाहिँ भोक लागेको चाहिँ म र साथी चाहिँ तल हल्का
यसको दिदीकोमा चाहिँ ह्याप सिकाउनु जाँदैछ हामी। अब दिदी पो घरमा छ कि छैन के हुन्छ हो, तर भोक चाहिँ कसम ह्याप्पी लागिरहेछ। र अहिले चाहिँ हामी धाप भन्ने जग्गामा, रङ्गुको धाप भन्ने जग्गाको गुम्बा भिजिट गरेर एकछिन खाना खानु फेरि आउँछ हामी यो जग्गामा। सो इन्ट्रेस्टिङ केही भयो भने तपाईँहरूलाई पक्कै पनि देखाउँछ है त गाइज। र अहिले चाहिँ खाजा खाने ठाउँतिर भेट्नुपर्छ। ल गाइज, पैसा
आइहाल्यो
एउटा छानेर खान्छु ल अङ्कल। यहाँ ओइ यो चाहिँ
यसले चाहिँ हल्का भोक मात्रै मेटाएन, नबनाएको।
दामी दामी। अब चाहिँ
सपिङ गर्नु आउँदैन गाइस, पछाडि तरकारी देखेन।
अहिले पर यो मेगी के अकबरे खाने जग्गामा भेट्नुपर्छ होइन। ल दिदी बाई। गाइज अहिले चाहिँ साथीको दिदी घर पनि आइपुग्यो हो। अब चाहिँ टक्कै अकबरे बनाएर यस आन्टी भाउजू ल म चाहिँ बसेँ, भोकले साह्रो पार्यो। साथीले टक्कै मजाको अकबरे है यो चाहिँ बनाएर पनि ल्याएछ। साथीले त एप्स पनि गर्नु थाल्यो। खाइस् खा त। आमामा मुखभरि थुकायो मेरो। ल गाइस अब म टेस्ट गर्छु, भन्छु नि तपाईँहरूलाई कस्तो चाहिँ भएछ। मेरो रथ चाहिँ यहाँ छ। सो यहाँ हातले गाइस म चाहिँ चाख्दैछु हो। सो यसले कस्तो चाहिँ बनाएछ है त गाइस। आम्बो ओभर पिरो बनाएछ त, दामी भएछ अकबरेले चाहिँ गाइस। ल तैँले बनाएको कि बाउजूले?
12 दिन सिक्किममा चाहिँ मैले खाएको।
ल अहिले खाइसकेर भेट्नुपर्छ गाइस। तपाईँ अहिले के हुन्छ हेर्नुपर्छ है त। आमामा हालत हेर्नु। अकबरे भाउजूलाई धेरै धेरै धन्यवाद। यहाँनिर कसम होइन खान्छु तेरिका गरममा
डल्ले खोर्सानी हुन्छ।
दामी दामी भएको अवस्थामा। सो एकछिनबाट भेटौँ है त। कस्तो भयो है? ल एकछिन। अब चाहिँ हामी तलतिर पान पनि खायो, पिरोमा पान खायो चाहिँ हेप्पी रिल्याक्स हुन्छ गाइस जिब्रोलाई चाहिँ।
तर भाइ गुलियो चाहिँ हुन्छ कि मिठा पान खानु।
दामी हुन्छ, रिल्याक्स चाहिँ दामी हुन्छ मिठा पान खायो भने पिरोमा। सो अहिले तलतिर भेटौँ। भोइस पनि कस्तो सुन्दैछ थाहा छैन, एकछिन घरमा फ्रेस भएर आइहाल्छ हामी है त गाइस। यता ल्याउनु
यहाँ
र रङ्गु बोइजको मेम्बरहरू हो होइन। सो अब साथीहरूले पनि हेभी मेहनत गर्दैछ, हल्का एन्टरटेनमेन्ट खालको भिडियो बनिन्छ गाइज। सो म चाहिँ ऊ चाहिँ साथी हो, क्लासमेट हो मेरो, आफ्टर लङ टाइम भेटेको।
म चाहिँ नयाँ हो है तर आज।
र उनीहरूले चाहिँ च्यानल खोलेको छ गाइज। सो उनीहरूलाई चाहिँ अब सपोर्ट गरिदिनु पऱ्यो। म पनि डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। मेरो राखिदिन्छ कि राखिदिँदैन?
फुल राखि।
राखिदिनु पऱ्यो नि त, नभए त कहाँ राखिदिन्छु त अन्त। त्यति चाहिँ गर्नु पऱ्यो। लु मामा दुई तिन शब्द दिनु पऱ्यो अब।
सो गाइस, अब उसको च्यानल चाहिँ होइन सब्सक्राइब गरिदिनु। अब हामीलाई चाहिँ सपोर्ट चाहियो होइन गाइस, अब सपोर्ट चाहियो। अब उसको च्यानललाई सपोर्ट गर्नु होला गाइस।
अरे हाम्रो रङ्गुकै मान्छेले ड्याङ्गी ड्याङ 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 ड्याङ
अब रङ्गुकै मान्छेले पनि कतिजनाले हेर्दैन उसको च्यानललाई, अब मैले हेरेको हो होइन, ज्यादा अब सब्सक्राइबर छैन।
युट्युबर भेटेको यस्तो
अब सबैजनाले चाहिँ अब उसको च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला, रङ्गुको मान्छे हो ल प्लिज गाइस।
के लाग्छ क्या 0.5
अल्सो तिमीलाई पनि होइन, रङ्गुको मान्छेले मात्रै ड्याङ्की ड्याङ सब्सक्राइब गऱ्यो भने पुगिहाल्यो नि हामीलाई, आरामले पुग्छ।
त्यही त पुगिहाल्यो नि।
त्यही
हेर्छ मात्रै, खाली हेर्छ, सब्सक्राइब नै छैन हो। अब त्यस्तो हुन्छ नि त होइन।
त, त्यही त भने।
तल पाक्ने होला
प्लिज गाइस, त्यो चाहिँ गरिदिनु होला।
ल ल अहिले भेटौँ न, माथि भेट्नुपर्छ भने भेट्यो।
पर धाम जान्छ धाम जान्छ
ल एकछिन फ्रेस भएर आइहाल्छ हामी। ल
क्याच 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 गरेर र यहाँको भेट्यो गाइस हाम्रो
हाम्रो गाउँको केटाहरू यताबाट सबै।
यता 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 सबै यता आइकन
आज त कसम भनेको यो केटाहरूले चाहिँ केटीहरू कतिजना खेलाउँछ होला है। अन्त दामी दामी छ सबैजना, सबैजना मेरो फ्यान है, फ्यानहरू हो नि अब मेरो फ्यानहरू।
गाउँको भाइ ए लुक्नेहरू चाहिँ मन पर्दैन साथी हेर
केटी हो होइन, गाउँको बहिनीहरूलाई दुई तिनवटा शब्द नसोधिकन म चाहिँ छोड्दिनँ।
मेरो राम्री राम्री बहिनीहरू गाउँको हो,
उसले मलाई अघि मात्रै भनेको थियो मेरो भ्लगमा आउँछ भनेर। यहाँ अब यहाँ चाहिँ कति राम्रो भएको रहेछ।
राम्री राम्री
के छ आज? आज कहाँ गएको? आमामामा के राम्रो। तिमी आऊ यहाँ छिटो। ए लजाए फेरि, लजाए भन्दा ऊ भान्जी आउँछ, हाई भनिदेऊ।
भान्जी आऊ छिटो आऊ, भान्जी आऊ छिटो, घर
दुईजना चाहिँ दुईवटा भ्लगमा भएको र स्पेसल वान यहाँनिर राम्री बहिनी छ, छिटो आऊ यहाँ, बेसी भाउ पनि कहाँ दिनु त। हाई भनिदियो। गुम्बासम्मको यात्रा टक्कै पुगेर चाहिँ फेरि एकछिन मात्रै रेस्ट गर्नुको लागि यहाँ साथीको घरसम्म आएँ, म घर पनि जाँदिनँ, मेरो कामै छैन घर जाने हो। सो साथीको रुममा आमामामा यो हो नि त, हेर्नुहोस् गाइज, जानु चाहिँ गुम्बा गएर आउँछ दर्शन गरेर, रुमको हालत यसले यस्तो गर्छ। मैले अघि तपाईँहरूलाई अगाडि पनि भनेको छु, यसले मुख पनि दुख्दैन होला भनेर, साँच्चीकै यसले मुख पनि दुख्दैन जस्तो लाग्दैछ। हग्दै ठिकै हो त, मामामामा छक्कै पार्छ है यसले त मान्छेहरू, थेत्तेरिका। ल गाइज एकछिन हेर्दै गर्नुहोस्, फेरि जानुपर्छ माथि हो, के हुन्छ हेरौँ न अब मजा मजा होइन। फेरि हामी रोड आइपुगेको छ। सो हावामा आएको नि त, मुख चाहिँ धोयो हो, अलिकति सेतो सेतो भयो र साथी रेडी छ। अब चाहिँ एकैचोटि माथि गएर फेरि लामो हुन्छ हो। सो माथि गुम्बा पुगेर मात्रै आउँछ है त। ल गाइज हेर्दै गर्नुहोस्।